बाट यहाँहरूलाई हार्दिक न्यानो पहिचानवादी अभिवादन टक्राउन चाहन्छु। म यहाँ तपाईँहरूको अगाडि शुभकामना बाँड्न आइराखेको छु। अब मैले यहाँ बोल्दाखेरि केही अप्ठ्यारो तपाईँहरूलाई पनि पर्न सक्ला। म सुरुमै क्षमा याचना चाहन्छु। मलाई किराँत लिम्बुवान नामाकरण अभियानका साथीहरूले यहाँ शुभकामना दिनु बोलाउनु भएको थियो, मञ्चमा आएँ। यहाँ अन्यथा प्रमुख अतिथि नलिनु होला। यो जनमत पार्टीको झन्डा र चिन्ह पनि देख्न पाएँ। हुन त यसमा मलाई कुनै अप्ठ्यारो कुरा होइन। आदिवासी जनजाति दिवस मनाइराख्दा किराँत लिम्बुवान नामाङ्कन अभियानले चलाइराख्दा पार्टीको झन्डा देख्दा चाहिँ अलिक अनौठो लागेकै हो। यसप्रति मलाई कता कता कौतूहल लाग्नु मलाई पनि स्वभाव हो, तपाईँहरूलाई लाग्नु पनि स्वभावै हो। यसो नगरिदिएको भए हुन्थ्यो होला। म जनमत पार्टीकै कार्यक्रममा बोलाएको भने म त स्वतन्त्र छु, अहिले म आइदिन्थेँ, तर यति चाहिँ नगरिदिनु भएको हुन्थ्यो होला। यसप्रति या मैले नजानेर हो या आयोजकले नजानेर देखेको प्रति म यो प्रति मेरो असहमति जनाउन चाहन्छु सर्वप्रथम। यो सँगसँगै आदिवासी जनजाति मूलवासी भन्ने कुराहरू पनि उठ्ने गर्छ। नेपाली शब्दकोश अर्थ हेर्ने हो भने आदि भनेको सुरुवातदेखि बुझाउँछ भने जनजाति पनि त्यहाँ बस्ने जातहरूलाई जनाउँछ, मूलवासी भनेको त्यस थाक थलाको प्रमुख जाति भन्ने जनाउँछ। यो तपाईँको शब्दकोशै फरक कुरा हो कि यो शब्द अर्थ फरक कुरा हो? यो पनि आज हामीले यसप्रति पनि मनन र छलफल बहसको विषय उठाउनु पर्छ जस्तो मलाई लागेको छ। किनकि राज्यले सधैँ आदिवासी जनजाति या मूल जातिहरूलाई भाषा र शैलीमै सधैँ शब्दजालमा खेलेर जहिले सुकै तल बनाइराखेको छ, जहिले राज्यले प्रताड़ित बनाइराखेको छ, राज्यले दलित बनाइराखेको छ, थिचोमिचोमा पारिराखेको छ र राज्यका मूल जातिहरूलाई पछि अग्रगमनमा लानुको साटो, अधिकार पहिचान दिनको साटो जहिले सुकै अधिकार र पहिचानबाट वञ्चित गराइराखेको छ। मात्र कागजका खोस्टामा दिएका अधिकारहरूलाई देखाएर हाउगेजी बनाएर अल्मलाइराखेको छ। त्यसैले म आदिवासी जनजातिको अग्रज नेतृत्व भन्नेहरूलाई, बौद्धिक व्यक्तित्व भन्नेहरूलाई यस विषयमा बहस र छलफल खोजी गर्नुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु म। 90को दशकदेखि विश्वको हरेक ठाउँमा पहिचानका कुराहरू सशक्त रूपमा उठ्ने गरेको छ, उठ्दै आइराखेको छ। त्यही परिवेशमा नेपाली राजनीतिकमा पनि, नेपाली भूगोलमा पनि त्यो कुराबाट अछुतो नरहन सकी पहिचान र सङ्घीयताको कुराहरू सशक्त रूपमा उठिराखेको छ। सबै राजनीतिक दलहरूले संविधान देखाउँछ, संविधानमा अधिकारका कुराहरू उठाएका छौँ भनेको छ, तर संविधानमा कागजका खोस्टाहरूमा लेखेको अधिकारले, कागजमा लेखिएका शब्दहरूले त्यसमा आदिवासी जनजातिहरूले पाउने, दलितहरूले पाउने, मधेसीहरूले पाउने, तपाईँको थारूहरूले पाउने, यहाँका खसानहरूले खसहरूले पाउने अथवा यहाँका दम्बित समुदायहरूले पाउने, दमित वर्गहरूले पाउने अधिकार आज समेत पाएको छ। नेपालमा छुवाछुतको अन्त्य कहिले भएको? अहिले पनि छुवाछुतको अन्त्य त्यो एउटै धर्म मान्ने, एउटै संस्कार मान्नेको मन्दिरमा जाँदा त्यहाँ देखिराखेको छ। त्यो व्यवहारमा त देखिएको छैन। त्यो सत्य तपाईँको संविधानमा उल्लेख भए पनि त्यो हाम्रो समाजमा त त्यो ऐना प्रतिबिम्बित भएको छैन। त्यसैले गर्दाखेरि अब यो दिवस मनाएर 29औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएर आदिवासीहरूले खुसी मनाउने बेला छैन। हामी आदिवासी भएका अधिकारका कुराहरू चिया दोकानमा मात्रै गरेर, आफ्नो घर कोठामा मात्रै गरेर पहिचानको लागि हामी त योद्धा हो मात्रै भनेर हुनेवाला छैन। त्यसलाई सूक्ष्मसँगले अध्ययन गरेर वास्तविक कुरा के हो, प्रत्येक जन जन घर घरमा यी कुराहरू पुर्याउनु पर्ने आजको आवश्यकता देखिएको छ। त्यसैले आदिवासी दिवस तपाईँको वर्षमा एक दिन आउँछ, मनाएर कोठामा बस्ने होइन। हामीले अल्मलाएको त तपाईँलाई थाहा छ नि, एक नम्बर प्रदेशमा हिजो अस्ति मात्रै पहिचान दिने नाममा, पहिचानको नाममा, नामाकरण गर्नु नसक्ने नाममा कोशी प्रदेश नाम दियो नि। यो त तपाईँको कसैले चाहेको थिएन एक नम्बरवासीहरूले। जसले तपाईँको नामाकरण गर्यो, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले पनि तपाईँको नामाङ्कन गर्यो, तर उहाँकै पार्टीले पनि त्यो कोशी प्रदेश मागेको थिएन, उहाँकै कार्यकर्ताले पनि त्यो कोशी मागेको थिएन। तर कोशी अप्परझट रूपमा कोशीलाई बहस छलफल बेगरै नामाकरणको कुरामा एकदम हाइजेकिङ भन्छ नि तपाईँको चाहिँ अपहरणको शैलीमा कोशी नाम प्रदेश नामाकरण गरियो। तर अहिले सुन्दैछु फेरि म, नेपाली काङ्ग्रेसको सरकार भयो अरे, त्यहाँ माओवादी पनि भयो अरे, जसपा पनि भयो अरे, तपाईँको त्यहाँनिर भइराखेको छ अरे। अब तपाईँको चाहिँ म सुन्दैछु, जसपाले त हामीलाई पहिचानको नाम लिँदै सरकारमा जान्नौ भनेर पटक पटक विज्ञप्तिहरू निकाल्नुहुन्छ, उहाँहरूको राष्ट्रिय अध्यक्षले बोल्नुहुन्छ, तर 47 पुर्याउने बेलामा सही गरिराख्नु भएको छ। अहिले भर्खर नाटक पनि हुँदैछ। हामीहरू भनेको कुरा प्रदेशको नाम अर्को पहिचानको नभएदेखि हामी सरकारलाई सघाउँदैनौँ भनिरहेको छ, त्यो पनि हेर्नुपर्नेछ। यो 5 गते थाहा हुन्छ। यसको अर्थ म तपाईँहरूलाई भनिराखेको छु, पहिचानको नाम लिने तपाईँ हाम्रो टाउको बेचिराख्ने तपाईँको मैले यहाँ देखिराखेको छु। मलाई यति भनिराख्दा मलाई गोरेबहादुर खपाङ्गीको पनि याद आयो। उहाँले भन्नुहुन्थ्यो, एउटा प्रत्येक भाषणमा भन्नुहुन्थ्यो गोरेबहादुर खपाङ्गीले, हामी राज्य सत्तालाई गाली नगरौँ, क्षेत्री बाहुन राज्य चलाउँछ उनीहरूलाई भनेर गाली नगरौँ भन्नुहुन्थ्यो। आफैभित्र खोजौँ, हामीलाई तपाईँको हाम्रो समुदाय बेच्ने, यदि राईहरूको समुदाय र संस्कार र संस्कृति बेच्छ भने राईले नै लगेर बेचिराखेको छ। लिम्बुवानहरूको संस्कार र संस्कृति बेच्ने हो भने लिम्बूहरूले लगेर बेचिराखेको छ। थारूहरूको संस्कार र संस्कृति बेच्ने हो भने थारूहरूले नै बेचेको छ। खसहरूको बेच्ने खसले बेचेको छ, नेवारले बेच्ने नेवारले बेचेको छ, मगरातले भनेको मगरातले बेचेको छ। अर्को समुदाय र अर्को जातले आएर खोजेर ठक्क लाँदैन। तपाईँ हामी भित्रै हाम्रो टाउको बेच्न अगुवा भएर आएर हाम्रा सम्पूर्ण अधिकार त्यहाँ लगेर बेचेर हाम्रा त महिसा हुनु खोजेका छन्। यो हामी भित्रै चिन्ने कि नचिन्ने भनेर गोरेबहादुर खपाङ्गीले भन्नुहुन्थ्यो। आज म आदिवासी जनजाति साथीहरूलाई म यही प्रश्न गर्न चाहन्छु, दलित साथीहरूलाई म यही प्रश्न गर्न चाहन्छु, मधेसी साथीहरूलाई यही प्रश्न गर्न चाहन्छु, यही तपाईँको सम्पूर्ण समुदाय साथीहरूलाई म यही प्रश्न गर्न चाहन्छु कि तपाईँ हामीलाई नेतृत्व गर्छु भनेर आउने महिसा हुँ भन्नेहरूले हाम्रो टाउको र हामीले तपाईँको चाहिँ भावनामाथि खेलेर लगेर राज्य सत्तासँग हाम्रो सम्पूर्ण कुरा बेचिराखेको अहिलेसम्म छ कि छैन तपाईँ हामीले सोच्नुपर्ने बेला भएको छ। यही कुरा तपाईँहरूलाई म सोध्न चाहन्छु। गत चुनावलाई हेर्नुहुन्छ भने प्रत्येक पार्टीले पहिचानका कुराहरू उठाए, प्रत्येक पार्टीको घोषणा पत्रमा हेर्नुहोस् त्यहाँ कुरा उठेको छ। नेकपा एमाले पनि तपाईँको त्यो कुरा उठाएको छ। नेकपा एमालेको घोषणापत्रमा हेर्नुभयो भने पहिचानको कुरामा उहाँहरूले के भन्नुभएछ भने अग्र अधिकार सहितको प्रदेश दिने भनेको सङ्घीयताको लागि सुनिश्चित गर्ने भनेको छ। नेपाली काङ्ग्रेसले भनेको छ तपाईँको पहिचान पनि भेटिने, कुनी के पनि मेटिने भनेको छ। उहाँहरूको पहिचान दिन्छु नै भनेको छ। एउटा राप्रपाले मात्रै पहिचानको कुरा उठाएको छैन, अरू त पार्टी जसपा त मान पहिचानवादी पार्टी नै भयो। लिम्बुवान त लिम्बुवानको लागि तपाईँको चाहिँ यहाँ त हजारौँ वर्ष युद्ध गर्ने पार्टी नै भइगयो, उहाँहरूको त के कुरा गर्ने र। तर पनि अहिले किन पहिचान यहाँनिर पहिचानवादीलाई लिम्बुवान किराँत, किराँत लिम्बुवान कोचिला मधेस शेर्पालुङ एक नम्बर प्रदेशमा हुनुपर्छ भनिराख्दा त्यसप्रति ती पहिचानवादी हुँ भन्नेहरू त परै जाओस्, पहिचानका महिसा हुँ भन्ने नेताहरू किन बोल्दैन, किन सडक तातिँदैन? 31 सम्मले गरेको कोशी प्रदेश खारेजीको आन्दोलन आज कहाँ छ म सोध्न चाहन्छु यही मञ्चबाट। के गर्दैछ त्यसले चाहिँ? त्यसै कारणले गर्दाखेरि यहाँ देखाउने दाँत र चबाउने दाँत जस्तो आदिवासी जनजातिहरूलाई दलिएर यो भूमि एक प्रदेश किराँत भूमिमाथि खेल म सम्पूर्ण पहिचानवादी भन्नेहरूलाई पनि म त यहीँबाट हुङ्कार राख्न चाहन्छु। र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, पहिचानवाद भइसकेको होइन, पहिचानवाद होइन, पहिचान पक्षधर बन्नका लागि पनि म त अनुरोध गर्न चाहन्छु। त्यसै कारणले गर्दा म यहाँहरूसँग विनम्रताका साथ आज खुसियाली मनाउनु होइन, आफूले आफूलाई चिनेर यो कार्यक्रमबाट आएका सम्पूर्ण आदिवासी जनजाति साथीहरू, दलितहरू, जो जुन समुदायका तपाईँको खसान साथीहरू नै हुनुहुन्छ र सम्पूर्ण जुन समुदायका साथीहरू हुनुहुन्छ, आजदेखि तपाईँको हामी लागिराखेको पार्टी, हामी लागिराखेको चाहिँ पार्टीको नेतृत्व ठिक छ कि छैन भन्ने कुरा नाप्नुहोस् भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। अब यी मेरो दाजु, मेरो बाउ, मेरो काकाले सही गरेको छ, मेरो मित्रले सही गरेको छ, त्यसको पछि कुद्ने बेला छैन। आज मूल्याङ्कन गरेर आफूले आफूलाई चिन्नको लागि म अनुरोध गर्दै म कोशी प्रदेशको लागि जसरी तपाईँको आज म एउटा अझ अर्को कुरा पनि म आदिवासी जनजाति कार्यक्रम पनि झापामा दुई ठाउँ हुँदैछ, या कम्मलमा छ तपाईँको आदिवासी रङ्गशालामा, तर त्यहाँ सरकारी आदिवासी जनजाति कार्यक्रम मनाइराखेको छ अरे भनेर सुन्दैछु। यो चाहिँ पहिचानको लागि लडी यो चाहिँ वास्तविक तपाईँको चाहिँ आदिवासी जनजातिहरूको सभा हो भन्ने म कुरा राख्न चाहन्छु। सरकारी पक्षको सुन्नुहोस् तपाईँहरूले भरे, यहाँ चाहिँ वास्तविक आदिवासी जनजातिहरूले आफूले लागेका, मनमा राखेका, आफू दबित भएका, दबिएका, पिल्सिएका कुरा नेतृत्व आउनु जनमत पार्टीका राष्ट्रिय बौद्धिक व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई चाहन्छु, जहिले पनि आदिवासी जनजाति जो आन्दोलनकारी हुन्छ त्यो राज्यको विपक्ष हुन्छ। त्यसैले यो तपाईँको आन्दोलन कोशी भन्नुहोस्, किराँत शेर्पा सम्बन्धन हुनेवाला छैन। म त्यसै भएको हो भने पार्टीले बसिराख्नु, किनभने यो पार्टी त तपाईँ जस्तो भने नेपाली राजनीतिक तले क्लब जस्तो भएको छ। तल विभिन्न नाममा पुग्ने अनि राज्यलाई बेच्ने खाने, लण्ड गर्ने खाने, खाने, कोसी बेच्ने खाने, सारा खाने नै खाने छ। राष्ट्रिय राजनीतिको नेतृत्व यहाँ आज तपाईँहरूलाई भन्छु। त्यसैले आज अब पक्का नेपाल र नेपालीको राष्ट्रको लागि आज उभिने कि आफ्नो व्यक्तिगत स्वार्थको लागि जनताको टाउको त्यो छुट्याउनु पर्नेछ। र म त्यसैले म अनुरोध गर्न चाहन्छु, म सिके पनि यो पार्टीको सरकारमा बसेर हुनेवाला तपाईँले दिएको जनतालाई के अरे आश्वासनहरू तपाईँ त्यहाँबाट पुरा गर्नु सक्ने छैन। सडक प्रवीण छ, तपाईँ सडक आउनु, तपाईँ मञ्चबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। मैले गरिनँ, म यति नै कुरा राखेँ। द्रविड साथीहरूलाई मैले के भने, यो आजदेखि तपाईँहरूले यी कुराहरू आफूले सोचेका पार्टी, नेतृत्व, नेता ठाउँमा छैन, अल्मलाएर कार्यक्रम हुँदा ल्याउने त्यो गरिरहेको छ, त्यो तपाईँहरूले मोनिटरिङ कुरा छ। त्यसैले देखिरहेको छ आन्दोलनमा एक नम्बर प्रदेशको नामाकरण अब यहाँ विविध हुन सक्छ। मलाई व्यक्तिगत सोध्नु पर्ने, म राईको छोरा, म त तपाईँको के अरे खम्बुवान हुनुपर्थ्यो भन्थ्यो होला नि, तर अहिले परिस्थिति एक नम्बरको अर्कै छ। यहाँ न शेर्पालुङ भनेर हुनेवाला छ, जिल्ला पनि जोडेर हुनेवाला छैन। एक नम्बरको अहिलेको लागि एउटा प्रदेश हुँदा किराँत लिम्बुवानभन्दा अर्को विकल्प छैन। यसमा सबै चाहिँ यसैलाई चाहिँ आत्मसात गरेर अघि हिँड्नुपर्छ। भोलि 10वटा प्रदेश बनाइसकेपछि यहाँ लिम्बुवान पनि आउँछ, शेर्पा पनि आउँछ, आउँछ, यी सबै कुरा आउने तपाईँहरूलाई म राख्दै बिदा हुन चाहन्छु। जय पैसा।